नेकपा एमालेका सचिव योगेश भट्टराईले ताप्लेजुङमा शौचालयमा थुनिएको विषयमा मुख खोलेका छन्। उनले केही समय अघि सामाजिक सञ्जाल फेसबुक मार्फत ताप्लेजुङमा भएको घटनाबारे मुख खोलेका हुन्। यसअघि भट्टराईलाई सुरक्षा दिन प्रहरीले शौचालयमा थुनेको घटना सामाजिक सञ्जालमा भाइरल बनेको थियो। शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनका लागि गृह जिल्ला ताप्लेजुङ पुगेका उनलाई नो केबलकार समूहले घेरा हालेका थिए। त्यसपछि नेता भट्टराई सिँढी चढेर शौचालय प्रवेश गरेका थिए। उनी शौचालय प्रवेश गरेपछि नाराबाजी सुरु भएको र शौचालयमै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुक्कुल लगाएको बताइएको छ। त्यसपछि भने प्रहरीले आन्दोलनकारीलाई हटाएर नेता भट्टराईलाई हेलिकप्टरमै सुरक्षा दिएको स्थानीयले बताएका छन्। भट्टराईमाथि आक्रमणकै प्रयास भएको दावी समेत गरिएको छ। यता नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत विरोध प्रदर्शनको आलोचना गरेका छन्। उनले भनेका छन्, कञ्चनजङ्घा हिमाल आरोहणको 70 वर्ष पुगेको अवसरमा ताप्लेजुङ जिल्लाको लेलेपप हिजोदेखि सुरु भएको कञ्चनजङ्घा महोत्सव वैशाख 7 गते समापन हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री पाण्डेको प्रमुख आतिथ्यतामा विशेष गरी लिम्बू, राई, शेर्पा जातिको सांस्कृतिक झाँकी तथा आकर्षक नाच गान सहित हिजो उद्घाटन कार्यक्रम भव्य रूपले सम्पन्न भयो। कार्यक्रम सकेर फर्किने क्रममा दुई चार जनाले मेरा विरुद्ध नारा लगाएछन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेछन्। मलाई कुनै दुःख छैन। सवाल, विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनुपर्दछ। जसले जति जानेको छ वा जे गर्न लगाइएको छ त्यति नै गर्ने हो। मेरो आग्रह, विवेकले काम गरौँ, प्रायोजकहरूको हतियार नबनौँ, सामाजिक एकता र सद्भाव नबिगारौँ। नेता भट्टराईले विरोध गर्न पाउने अधिकार पनि आफूहरूले नै ल्याएको भन्दै विरोध सीमाभित्र रहेर गर्नुपर्ने बताएका छन्। शुक्रबार महोत्सवको उद्घाटनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे सहित नेता भट्टराई हेलिकप्टरबाट ताप्लेजुङको लेलेप पुगेका थिए। यसअघि समेत नो केबलकार समूहले भट्टराई विरुद्ध नाराबाजी गरेका थिए। नेता भट्टराई ताप्लेजुङमा केबलकार बनाउनु पर्ने पक्षमा रहेका नेता समेत हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।